नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। विष्णुमती नदी किनार र यो सामाखुशी खोलाको यो दोभान मैपी काठमाडौँ एरियाबाट र आजको यो भिडियोमा भने हामी हेर्दैछौँ यो सामाखुशी खोला कोरिडोरलाई र बायाँ साइडमा हामी हेर्न सक्छौँ सामाखुशी खोला कोरिडोरको काम अघि बढेको छ र यता ढलहरू हालिसकिएको अवस्था छ र हेर्न सक्छौँ हामी पहिला चाहिँ यो खोला ड्राई थियो, उता ढलबाट पानी बगाएर चाहिँ यहाँ चाहिँ यो वालहरूको काम लगायतका विभिन्न यहाँ कामहरू अगाडि बढिरहेका थिए। दायाँ साइडमा अझै यहाँ सडक बनाउन बाँकी छ, अलिकति फराकिलो चाहिँ गरिएको छ भने यता बायाँ साइडमा चाहिँ हामी हेर्न सक्छौँ मजाको यो दुई लेनको साँगुरो सडक चाहिँ यहाँ देखा परेको छ र अहिले चाहिँ यसरी काम अघि बढेको छ। हामी हेर्न सक्छौँ यो ढलहरू हालिसकिएको अवस्था, यहाँ चाहिँ बेसहरू हालेर चाहिँ समाइसकिएको अवस्था। अब पिच भने केही समयपछि अवश्य होला र हामीलाई आशा छ अब यो बर्खा अगाडि चाहिँ यहाँ पिच नहोला र बर्खापछि चाहिँ अवश्य यहाँ चाहिँ पिच हुने प्रबल सम्भावना रहेको छ। र यसरी चाहिँ पहिला मिचिएको खोला, पहिला चाहिँ यो पुरै ढलानले चाहिँ पुरिएको खोलालाई चाहिँ अहिले चाहिँ यसरी चाहिँ खोलालाई खोलेर यता कोरिडोर सडक पनि बनाएर यसरी काम अघि बढाइएको छ र यसरी चाहिँ यहाँ काम अघि बढाइएको छ। र मैपी विष्णुमती कोरिडोर र सामाखुशी खोलाको यो दोभानबाट चाहिँ अहिले हामी आएका छौँ यो र मित्रनगर मैपी क्षेत्रको दृश्य हेर्दै अब हामी फेरि अगाडि बढ्दैछौँ र हेर्न सक्छौँ यहाँ चाहिँ सामाखुशी खोला कोरिडोरको बायाँ साइडमा चाहिँ अलिकति काम बाँकी रहेको छ भने दायाँतर्फ एकतर्फ मात्रै भए पनि यहाँ चाहिँ पिच गरेर चाहिँ अगाडि बढाउन लागि जस्तो देखिएको छ। र हेर्न सक्छौँ अहिले चाहिँ यो टेवा पर्खाल मात्रै यति ठुलो छ कि लगभग लगभग यो 2 फिट जस्तो त टेवा वालै छ र 2 फिट टेवा वाल र बाटोले गर्दा चाहिँ यो पुरै सडक एकदम फराकिलो महसुस हुन्छ र यसरी चाहिँ यहाँ काम अघि बढेको छ र खोलाको टेवा पर्खाल पनि बलियो र सडक पनि निकै फराकिलो देखिएको छ र यो ढङ्गमा चाहिँ यहाँ काम अघि बढेको छ। र अब दृश्य हेर्दै अगाडि बढौँ, जहाँसम्म जान सकिन्छ त्यहीँसम्म जाउँ, के कस्तो अवस्था छ त्यो सबै हामी हेर्दै निहाल्दै अघि बढ्नेछौँ। र बायाँ साइडमा हामी हेर्न सक्छौँ यी भत्किएका घरहरू जहाँ चाहिँ अब उनीहरूले चाहिँ यो सडकको लागि चाहिँ यहाँ स्पेस छोडेर चाहिँ अब पछाडि कन्स्ट्रक्सन हुने जस्तो देखिएको छ र यसरी पनि यहाँ काम अघि बढेको छ। र धेरै मानिसहरूले चाहिँ स्वस्फूर्त आफै चाहिँ बिल्डिङहरू पनि भत्काइसकेको अवस्था भने अवश्य नै छ। र बायाँ साइडमा पनि हेर्न सक्छौँ हामी सडक चाहिँ देखा परेको छ र दायाँ साइडमा त हेर्नै परेन, यति राम्रो सडक फराकिलो भइसकेको छ। र पहिलाको र अहिलेको यसमा चाहिँ यो कन्टेक्समा चाहिँ एकदमै परिवर्तन भएको क्षेत्रमध्येको एक हो यो सामाखुशी खोला कोरिडोर। र अब हामी अगाडि रेडन कलेजतर्फ अघि बढ्दैछौँ र हेरौँ त्यताको दृश्य कस्तो हुनेछ। र रेडन कलेजको दायाँ बायाँ यसरी चाहिँ सडक चाहिँ फराकिलो बनेको छ र खोला चाहिँ अलिक साँगुरिएको जस्तो महसुस हुन्छ, तर बाढीमा चाहिँ यो खोला चाहिँ कहिलेकाहीँ हुर्लिन्छ, उता कपन खोला जस्तो चाहिँ होइन अवश्य पनि। तैपनि अब हेरौँ यो बाढीमा चाहिँ यहाँ कस्तो दृश्य देखिनेछ। र अहिलेको लागि भने दुवैतर्फमा चाहिँ यसरी चाहिँ सडक चाहिँ छिचोलिएको अवस्था भने पक्कै छ। र अगाडि हामी देख्दैछौँ रेडन चोकलाई। अब रेडन चोकको दृश्य कस्तो हुनेछ हामी अगाडि हेर्दै जानेछौँ। र यता चाहिँ अलिकति अप्ठ्यारो चाहिँ हुन्छ यहाँ। र दायाँ साइडमा हेर्न सक्छौँ हामी निकै साँगुरो रहेको छ। र रेडन चोकमा चाहिँ अहिले हामी आएका छौँ। र रेडन चोकबाट अब हामी वसुन्धरातर्फ जाँदाको सामाखुशी खोला कोरिडोर कस्तो हुनेछ त्यो पनि हामी हेर्दै अघि बढ्नेछौँ। र हेर्न सक्छौँ यहाँ चाहिँ अलिअलि काम चाहिँ सुरु भएको छ, तर उता बेसै हालेर सडक समाएको जस्तो चाहिँ यहाँ अवश्य देखिएको छैन। र दायाँ साइडमा हामी हेर्न सक्छौँ घरका पर्खालहरू चाहिँ सिधै खोलामाथि नै बनाएका छन् र यसमा पनि अवश्य केही न केही परिवर्तन आइ नै हाल्नेछ। र हेर्न सक्छौँ यहाँको सडक चाहिँ अहिले चाहिँ हिँड्न एकदम असिलो भइसकेको छ र केही समय अघि चाहिँ यहाँ राम्रै किसिमको बाढी आएको जस्तो पनि देखिएको छ। र यस्तो हिलो क्षेत्र पनि कतै कतै हामी यहाँ देख्न सक्छौँ। र यस्तो लाग्दछ खोला नै माथि बाटोमा आएको हो कि केही दिन अघि जस्तो लाग्दछ। यहाँ यो साइड हेर्दा चाहिँ त्यस्तो महसुस हुन्छ। र सडक चाहिँ उपडफापड यहाँ रहेको छ।
र यता चाहिँ अलिक बेसहरू हालेर चाहिँ सम्हाल्न पाए चाहिँ राम्रो हुन्थ्यो कि भन्ने चाहिँ हाम्रो अभिव्यक्ति हो। र हेर्न सक्छौँ यता पनि दयनीय अवस्थाको सडक देख्न सक्छौँ हामी। र हेर्न सक्छौँ अगाडि हामी दायाँ साइडमा चाहिँ खोलालाई चाहिँ अलिकति फराकिलो बनाउने र टेवा पर्खा लगाउने काम चाहिँ अघि बढिरहेको दृश्य। र यो खोला साइडको यो जुन क्षेत्र छ हामी देख्दैछौँ, यहाँ पनि यो भत्किन बाँकी नै रहेको छ, त्यो पनि हामी जानकारी गराउन चाहन्छौँ। किनभने यो घर टहराहरू जसरी बनेका छन् यो सबै इलिगल पूर्वाधारहरू हुन्, यी पनि भत्किन अब जरुरी छ। र हेर्न सक्छौँ हामी मानिसहरूले चाहिँ आफै आफै भत्काएको पनि दृश्य। र अझै यहाँ चाहिँ घर टहराहरू आदि इत्यादि भत्काउने काम चाहिँ अघि नै बढिरहेको छ। र सो भन्दै अब हामी वसुन्धरा पुरानो यो पुलिस चौकी समीप आइसकेका छौँ। र यता चाहिँ हामी देख्न सक्छौँ एकतर्फी चाहिँ सडक बकैदाको दुई लेनको सडक छ भने दायाँतर्फ हामी हेर्न सक्छौँ धेरै घरहरू यहाँ भत्किन बाँकी नै रहेको छ। र हेर्न सक्छौँ ठुला ठुला पक्की घरहरू पनि ड्याम ड्याम यहाँ भत्काइँदैछ। र उदाहरणको लागि यही घर हामी देख्न सक्छौँ, यसरी चाहिँ यहाँ भत्काउन थालिएको छ। अब अर्को घर यो पनि छ र अर्को उता चोक नजिकको अर्को घर छ। र यिनीहरूको चाहिँ एउटा पुरै सटर नै अब सबै खोलाकै सिमानाले लाने भयो। र सो भन्दै अब हामी अगाडि बढ्दैछौँ। दृश्य यस्तो छ। र यो दायाँ साइडका घरहरू धेरै भत्किन बाँकी रहेका छन् अझै पनि। र केही हप्ता अघि मात्रै बल्खु कोरिडोरमा पनि 3 दिने अल्टिमेटम भन्दै चाहिँ सूचना निकालिएको थियो र 3 दिनभित्र चाहिँ अब छिट्टै बल्खु खोला कोरिडोरमा पनि अब यो अनाधिकृत संरचनाहरू हटाउने काम अघि बढ्छ कि भन्ने हाम्रो अनुमान हो। र यसरी खोला साइडमा चाहिँ चाहे त्यो घर पक्किने होस्, यसरी चाहिँ अब भत्काउन थालिएको छ। यो चार तले घर हामी हेर्न सक्छौँ। र यता अर्को टहरा भत्किँदा चाहिँ बरु केही भएन, तर घरै भत्काउनु पऱ्यो भने चाहिँ अलि आपतै हुन्छ। र यता देख्न सक्छौँ हामी त्यो घर पनि भत्किरहेको छ, भत्काइँदैछ। र यताको हेर्न सक्छौँ हामी सुकुम्बासी बस्ती, जहाँ चाहिँ 5-7वटा घरहरू थिए यहाँ जम्मा, ती पनि सबै अहिले भत्काइसकेको अवस्था छ। र अब यहाँ छिट्टै पार्क बन्ने चाहिँ हामी अनुमान लगाउन सक्छौँ। र यता चाहिँ जुन सुकुम्बासी बस्ती थियो अहिले चाहिँ यसरी हामी ओपन जिमहरू यहाँ राखेको दृश्य पनि देख्न सक्छौँ। र यसरी संरचनाहरू भत्कियो, तर के बन्यो भन्दा चाहिँ यस्तो किसिमको पूर्वाधारहरू अहिले यहाँ बनेका छन्। र अब त्यस्तै किसिमको यता बायाँ साइडमा पनि केही न केही पूर्वाधार त अवश्य बन्ला। र मेरो विचारमा चाहिँ एउटा राम्रो पार्क बनिदिए चाहिँ अझै राम्रो हुन्थ्यो कि जस्तो लाग्दछ। र हेर्दै जाउँ अब त्यो चाहिँ के हुनेछ यहाँ। र सो भन्दै अब हामी फेरि अगाडि हाम्रो डेस्टिनेसन वसुन्धरासम्म पुग्नेछौँ। र वसुन्धरा खोलाको पुल छ जुन रिङ रोडमा, त्यहीँ गएर चाहिँ भिडियो समापन गर्नेछौँ। र यता पनि हेर्न सक्छौँ दुई लेनको सडक र उतातिर नै स्पेस त खाली छँदैछ। यता सरकारी भवनहरू रहेको छ र त्यहाँ चाहिँ पिच चाहिँ भएको छैन, यद्यपि स्पेस भने खाली भइसकेको छ। यो चाहिँ साइबर ब्युरो हो नेपाल पुलिसको। र यता यहाँ पुल पनि देखिएको छ र स्पेस पनि छ यहाँ काम गर्नको लागि, र यसमा कुनै समस्या भएन। त्यसपछि अब हामी अगाडि वसुन्धरा ब्याङ्क्वेटतर्फ अघि बढ्दाको दृश्य यस्तो छ। यहाँ पनि दायाँ साइडमा चाहिँ यो सरकारी भवन नै हो र कोरिडोरको लागि यहाँ पनि स्पेस छोडिएको छ। र यता बायाँ साइडमा त पहिले नै ढलान भइसकेको थियो। र हेर्न सक्छौँ सामाखुशी खोला कोरिडोरमा चाहिँ काहीँ यस्ता यस्ता राम्रा सडकहरू पहिल्यै जुन बेला चाहिँ सामाखुशी खोला नै पुरै पुरिएर त्यो ढलान गरिएर चाहिँ जथाभावी तरिकाले चाहिँ पसलहरू बनाइएको थियो, त्यो बेलामा पनि यो ढलाने सडक चाहिँ थिँदै थियो। र यता हामी देख्न सक्छौँ सोपाल गुरुङ समाज र सोपाल गुरुङ समाजबाट अगाडिको दृश्य दायाँतर्फ यहाँ चाहिँ धेरै घरटहराहरू, पर्खालहरू आदि इत्यादि भत्काएर चाहिँ कोरिडोरलाई चाहिँ स्पेस दिइएको छ। र यता पनि हेर्न सक्छौँ यहाँका यी बस्तीहरू, सुकुम्बासी बस्तीहरू यहाँ पनि हटेका छन्। र सो हटेपछि यहाँ त 4 लेन जस्तै सडक देखिएको छ।
र अब ती हटिएका स्थानहरूमा हामीले देखिहाल्यौँ भर्खरै एउटा चाहिँ ओपन जिम बनाइएको र पछि अब पार्कहरू बन्लान्, कतै सार्वजनिक शौचालयहरू बन्लान्, नयाँ पूर्वाधारहरू आदि इत्यादि बन्लान्, त्यो त हेर्न बाँकी नै छ। र सो भन्दै हामी वसुन्धरा ब्याङ्क्वेटमा आइसकेका छौँ र वसुन्धरा ब्याङ्क्वेट एरियाबाट अब अगाडि बढ्दाको दृश्य कस्तो हुनेछ त्यो पनि हामी देखाउनेछौँ। र यता हेर्न सक्छौँ यहाँ चाहिँ यो सडक कच्ची भइसकेको रहेछ र यसरी यहाँ स्पेस त छ र बायाँ साइडमा पनि स्पेस छ, नभएको होइन, तर यहाँ यो बनेको सडकमा यो पछि ढल हाल्ने कामले गर्दा हो कि अहिले चाहिँ सडक चाहिँ पुरै उथलपुथल भइसकेको छ र यहाँ काम हुन अझै धेरै समय लाग्ने जस्तो देखिन्छ। र यसरी अब यो स्पेस भइसकेको स्थानमा चाहिँ छिट्टै पिच गरिदिए चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्दछ। र यसै भिडियो मार्फत हामी सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराउन चाहन्छौँ कि छिटोभन्दा छिटो चाहिँ यहाँ सडक बनाइयोस्, पिच गरियोस् र यो बर्खापछि चाहिँ अवश्य यहाँ लगभग लगभग यो सबै सेक्सन चाहिँ जहाँसम्म भ्याउन सकिन्छ, जहाँ चाहिँ समस्याहरू छैनन् त्यहाँ चाहिँ पिच गरियोस् भन्न चाहन्छौँ। र यसरी चाहिँ यो सडक चाहिँ एकदम दयनीय स्थितिमा भएको चाहिँ हामीलाई कदापि सहन छैन भन्न चाहन्छु फेरि पनि। र यता भने यो पहिले ग्राभल गरेको सडक हो, यहाँ चाहिँ ठिकै छ सडक। र यता बायाँ साइडमा पनि हेर्न सक्छौँ हामी ठुला ठुला घरहरू चाहिँ यहाँ अब भत्किन थालेका छन्, किनभने यो सामाखुशी कोरिडोरलाई चाहिँ स्पेस छोड्न परिहाल्यो र सोही भएर पनि यसरी चाहिँ काम अघि बढ्न थालेका छन्। र हामी हेर्न सक्छौँ अब यसरी चाहिँ काम अघि बढिरहेको छ। र यसरी अब खोला कोरिडोर पछ्याउँदै पछ्याउँदै हामी अब यो स्थानमा आइसकेका छौँ र यताबाट चाहिँ अगाडि अब बाटो नआउन सक्छ र हेर्न सक्छौँ हामी त्यहीँ चाहिँ अब अन्त्य भएको छ बाटो। र यता हेर्न सक्छौँ यता यो सामाखुशी खोला यो भइहाल्यो र यता चाहिँ अगाडि चाहिँ कम्प्लिट छैन खोला। र अब यताबाट बायाँतर्फ लाग्दै हामी अगाडि बढौँ, यताको स्थिति कस्तो छ भनेर। र भित्री सडकहरू चाहिँ यस्तो बनाइएको छ र सानै सडक भए पनि राम्रो पिच गरिएको छ, लेन मार्किङ भएका छन्। र काठमाडौँ महानगरपालिकाले पछिल्लो समय चाहिँ यस्ता कामहरू अगाडि बढाएको थियो। साना साना गल्लीहरूमा पनि पिच गरेर चाहिँ यसरी चाहिँ यहाँ लेन मार्किङहरू गरेर चाहिँ चिरिच्याट्ट पारेको थियो र अहिले पनि त्यो चिरिच्याट्टपन त छँदैछ, तर थोरै पिच चाहिँ अलिकति डिग्रेड भइरहेको छ। र अब बर्खापछि चाहिँ अवश्य फेरि एक लेयरको यहाँ कालोपत्री गर्न जरुरी छ। हेर्न सक्छौँ हामी निकै पातलो पिच गरिएको रहेछ र यी साना साना गल्लीहरूमा पनि मेसिनै लगाएर चाहिँ पिच गर्दा राम्रो हुन्छ कि भन्ने चाहिँ हाम्रो भावना हो। र यसरी सामाखुशी खोला चाहिँ कन्टिन्युस रूपमा चाहिँ हामी अघि बढ्न नसकेकाले चाहिँ यसरी डाइभर्ट भएका हौँ। र त्यो खाडीपाखा सुकुम्बासी बस्तीमा चाहिँ अझै पनि खाली गरिएको छैन स्पेस र सोही भएर चाहिँ दायाँ बायाँ कतैबाट पनि यो सामाखुशी खोला कोरिडोर चाहिँ हामी देख्दैनौँ। र यता यो खाडीपाखा कटिसकेपछि मात्रै बल्ल हामी चाहिँ यस्तो किसिमको फेरि हामी यो खोला देख्न सक्छौँ, सामाखुशी खोला। र यसरी अब हामी अगाडि बढ्ने क्रममा अब हेरौँ वसुन्धरासम्मको स्थिति कस्तो छ र यता बायाँ साइडमा के कस्ता नयाँ परिवर्तनहरू भएका छन्। र यसअघि नै यो साइडमा चाहिँ पिच भएको थियो र फेरि पनि भन्न चाह्यौँ हामी पिचको क्वालिटी चाहिँ त्यति राम्रो देखिएको छैन र भविष्यमा चाहिँ यसमा चाहिँ अलिकति यो कमजोरीपनलाई चाहिँ अझै बलियो बनाइयोस् र एकचोटि गरेको पिच चाहिँ अलिकति भए पनि 4-5 वर्ष चाहिँ टिकोस् भन्न चाहन्छौँ हामी। र भित्री सडकहरूमा पनि अब बेसहरू हालेर स्ट्रङ गरेर चाहिँ बाइन्डर कोर्सहरूदेखि लिएर सिटिबी हाल्नु पऱ्यो, सिटिबी लेयरहरू पनि हालेर चाहिँ बलियो बनाउँदा राम्रो हुन्छ कि जस्तो लाग्दछ। त्यो चाहिँ हाम्रो भनाइ हो। र यस विषयमा चाहिँ हजुरहरूको राय सुझाव सल्लाह के छ यसै भिडियोमा कमेन्ट मार्फत पनि राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। भन्दै अब हामी हाम्रो डेस्टिनेसनमा लगभग आइसकेका छौँ र यहाँ चाहिँ अलिकति यो सानो स्थानमा चाहिँ पहिरो गएको रहेछ र हामी हेर्न सक्छौँ अहिले चाहिँ यहाँ पहिरो पन्छ्याउने काम अघि बढिरहेको छ। र यहाँ चाहिँ सामाखुशी खोलामा चाहिँ पुरानो टेवा पर्खाल चाहिँ यहाँ भत्किएको रहेछ र सोहीलाई चाहिँ यहाँ मर्मत गर्ने काम अघि बढिरहेको छ र यहाँ काठमाडौँ महानगरका कर्मचारीहरूले चाहिँ काम गरिरहेको अवस्था छ। र यसरी अब हामी हाम्रो डेस्टिनेसन सामाखुशी खोला पुल यो वसुन्धराको रिङ रोडमा हामी आइसकेका छौँ र यो भिडियो अब हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। र यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन भने हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल, देश नेपाल च्यानल वसुन्धरा काठमाडौँबाट।